नमस्कार, कार्यक्रम एक्सप्लोर नेपाल टकमा स्वागत छ। म अर्जुन नेपाल। हामी आजको कार्यक्रम एक्सप्लोर नेपाल टकमा मुलुकको पछिल्लो राजनीतिक विषयवस्तु राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारमाथि लाग्दै आएका विभिन्न टीका टिप्पणी र अहिले पछिल्लो समय प्रधानमन्त्री बालेन शाहको कार्यशैलीलाई लिएर विभिन्न टीका टिप्पणी समेत उठ्न थालेको छ र यिनै विषयवस्तुसँग जोडिएर आज हामी संवाद गर्दैछौँ। आज हामीसँग संवादका लागि हुनुहुन्छ सामाजिक अभियन्ता गोपाल थापाज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
कस्तो हुनुहुन्छ?
आरामै छु।
अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डै झन्डै दुई तिहाईको सरकार छ। यो सरकार बन्नुभन्दा अगाडि हामी पुग्दा जेनजी आन्दोलनमा पुग्छौँ, किनभने त्यही जेनजी आन्दोलनको जगमा बनेको सरकार र एउटा सुशासनको जगमा बनेको सरकार भनेर भनिएको छ। अब जेनजी आन्दोलनभन्दा अगाडिको अलिकति घटनाक्रम अथवा त्यति बेलाका राजनीतिक दलहरूलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ र जेनजी आन्दोलनदेखि लिएर अहिलेको यो वर्तमान सरकार बन्दा जेलको समयलाई यहाँले कसरी मनन गर्नुभएको छ, यहाँबाट सुरु गरौँ।
अब मलाई यति मौका दिएकोमा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर।
र अब अगाडिको कुरा चाहिँ भन्ने हो भन्दाखेरि पुराना अग्रजहरूले एउटा नेपाली जनता, नेपाल राष्ट्र, आफ्नो देशलाई हुनुपर्ने कुराहरू केही पनि गरिएको जस्तो चाहिँ अवस्था देखिएन।
हजुर। हजुर।
नदेखिएकै कारणले, असह्य परिस्थिति भएको कारणले जेनजी युवाहरूलाई एउटा यो भनौँ भनेदेखि युगकै एउटा वरदान स्वरूप जस्तो भएको कारणले 23 र 24 को यो जेनजी आन्दोलनबाट प्राप्त यो भनौँ धेरैजना एउटा युवा तामाको मुना जस्ता युवाहरूले शहीद बनाएर ल्याएको यो तन्त्र हो। यो युवा तन्त्र भने पनि हुन्छ, यसलाई परिवर्तन भने पनि हुन्छ। त्यसो भएको हुनाले अब अहिले आएको सरकारलाई चाहिँ हामीहरू आम नेपाली जनता, बुद्धिजीवी, पत्रकारदेखि लिएर आम राष्ट्रसेवकहरूले के कसरी हेर्नुपर्ने हो भन्ने कुरा स्वयं व्यक्तिहरू सबैलाई आफैलाई पनि एउटा थाहा हुनुपर्ने, मनन हुनुपर्ने कुरा जस्तो मलाई लाग्छ। र अहिले आएर अब जति पनि कुराहरू बालेन्द्र सरकार, नयाँ सरकार, रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका कुरा गरौँ न। राष्ट्रिय स्वतन्त्र पार्टीलाई कुनै पनि दुई चारजना व्यक्तिहरूले मन पराएर त माथि जानुहोस्, मेरो आशीर्वाद कृपावाद भनेर दिएको होइन। यो आम नेपालीले परिवर्तन गरेर हिजोसम्म हिजोका राजनीतिक दलका शक्तिहरू, पुराना शक्तिहरूले जनतालाई जन्तु बनाएर राखेको खण्डमा अहिलेका युवाले ल्याएको परिवर्तनले जनतालाई जनार्दन बनाएको महसुस हामीहरूले गरेका छौँ। र अर्को कुरा के पनि भन्दाखेरि जुन अवस्था सिर्जना दिएर व्यवस्था गरेर मान्छे जनताले पठाएको हो, उहाँहरूलाई काम गर्ने अवसर चाहिँ अलिकति दिनु पनि पर्छ। आजको भोलि नै रिजल्ट खोल्न हुने हो कि नहुने हो भन्ने कुरा नि आम बुद्धिजीवीहरूले पनि एउटा राम्रो नजरले हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तै अब अहिलेको सरकारको कुरा त बाँकी नै छ, हामी एकछिनमा चर्चा गरौँला। जस्तै विगतको कुरा मैले अलिकति कोट्याउन खोजेको, जस्तै विगतमा पनि जनआन्दोलन भयो होइन 46 सालमा, त्यसपछि सरकार बन्यो। जस्तै माओवादी द्वन्द्वकाल भनेर भन्छौँ हामीले, 17,000को ज्यान गयो, त्योभन्दा अझ बढी त कति गए गए, कति त त्यति बेलाका अध्यक्ष प्रचण्डज्यूले मैले यतिको जिम्मा लिन्छु पनि भनेर भन्नुभयो होइन। त्यति बेला पनि धेरै आशा गरेका थिए जनताले, तर त्यस्तो केही देखिएन। अहिले हुँदाहुँदा माओवादी पार्टी नै अहिले कता गयो भनेर खोज्नुपर्ने स्थिति आयो, जबकि त्यसका अध्यक्षले नै अहिले पार्टी नै छोडिदिनु भयो। भनेपछि अबको सिचुएसन पनि अब त्यस्तै हुने हो कि भन्ने त्यो एउटा आशंका आम जनसमुदायमा छ। अब विगतको आन्दोलनमा पनि धेरै त्यस्ता तामाका मुना जस्ता भाइ बहिनीहरूको पनि ज्यान गयो, कति शहीद भए होइन। त्यो लगायतका घटनाहरूलाई सम्झँदा नि अब अहिले यहाँलाई कस्तो लाग्छ? जस्तै सामाजिक अभियन्ता हुनुहुन्छ, विगतका धेरै राजनीतिक दलका नेताहरूसँग पनि यहाँले नजिक बसेर उठबस गर्ने त्यो एउटा मौका पनि पाउनुभयो, त्यसलाई कसरी मनन गर्नुभएको छ?
अब यो अहिले चाहिँ नितान्त अलिकति राम्रो, अलिकति केही परिवर्तन, हिजोको जति पनि कुराहरू कुरा र गफमा गए, आशै आशा भोकै बास भयो भनेको, नित्यवास भयो भनेको अवस्था चाहिँ अहिले अन्त्य होला जस्तो लाग्छ। म अलिकति फेरि हजुरको प्रश्नबाट पनि अलिकति अगाडि नै गएँ। के गएँ त भन्दाखेरि म नेपालमा 2046 साल चैत 26 गते राजा वीरेन्द्रले पोखराबाट राति 12 बजे बाउदल फुकेको, भनौँ प्रजातन्त्र फुकेको, त्यहाँ पछाडि गठन भएको गणेशमान सिंहलाई आह्वान गर्दा प्रधानमन्त्री उहाँले नखाएर हाम्रा मित्र कृष्णप्रसाद भट्टराईलाई दिनु भनेर कृष्णप्रसाद भट्टराईलाई राजा वीरेन्द्र सरकारले प्रधानमन्त्री बनाइबसेको थियो।
त्यो त्याग उहाँले गर्नुभयो।
त्यो त्याग उहाँले गर्नुभयो होइन। त्यो त्यागको अहिले अर्को कुरा फेरि आउँला।
हजुर।
त्यहाँ पछाडि चाहिँ त्यो समयमा म पनि एउटा गिरेको भिभिआइपी शाखामा भएको हुनाले कृष्णप्रसाद भट्टराई जस्तो साधु सन्त त्यागी, एउटा राष्ट्र देश जनताको लागि हर समय चिन्तित रहने प्रजातन्त्रको एउटा सेनानी, उहाँको पनि मैले पनि सेवा गर्ने मौका, सन्त नेता महासन्त उहाँ त होइन को मैले मौका पाएको थिएँ।
सन्त नेता नै भनियो त उहाँलाई। हजुर हजुर।
त्यहाँबाट बहुदल आइसकेपछि के के नै हुन्छ, मान्छेलाई परिवर्तन हुन्छ, एकतन्त्रीको अन्त गर्ने, तानाशाही भयो, यहाँ से पम्फा देवी दुन्ने दिवाना भन्ने भयो। त्यो कुराको अन्त्य भएपछि बहुदल आइसकेपछि देशमा राम्रो तन्त्र आएको भनेको जनताले अलिकति राम्रो आशा पनि त्यहाँ पलाउन सकेन, त्यो पनि गयो। त्यहाँ पछाडि आएर बहुदल त एमाले र काङ्ग्रेसले ल्याएको हो होइन। त्यहाँ पछाडि अब 50-52तिर फेरि एउटा हाम्रो जनमोर्चाबाट सृष्टि भयो।
त्यति बेला नेपाली काङ्ग्रेसको आफ्नो एउटा सरकार पनि थियो, एक मानाको सरकार बनाएको पनि थियो, तर ऊ आफैले फेरि त्यसलाई फेरि विघटन पनि गर्यो।
अब यो एक मानको सरकार आधा मानको बनाएको गिर्जा बाबुले होइन, उहाँ अब अलिकति अहङ्कारी जस्तो हुनुहुन्थ्यो होइन। हामीले त किनभने महामन्त्री हुनुहुन्थ्यो उहाँ बहुदल आउँदाखेरि होइन, हामीले त्यो देखेकै कुरा हो, प्रष्ट देखेको कुरा गर्नुपर्छ, म बनाएर कुरा त गर्दिनँ। त्यसो भएको हुनाले आधा मानको बनाउनु भयो, यो परम्परा हिजोदेखि छ होइन। अनि त्यहाँ पछाडि आएर भनौँ सहयात्री त एमाले हो, अनि पालो पिलो गर्दा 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 फेरि एमालेको पनि अग्रता हुँदै आयो।
हजुर।
तर जति नै व्यवस्था परिवर्तन भएर जति नै दलहरू अगाडि आए, जनताले जति आशा गरे, जति भरोसा गरे, जति विश्वास गरे, त्यसको प्रतिफल चाहिँ आजसम्म जनता, नेपाली जनताले केही पनि पाएन। हुँदा हुँदा तपाईँको आफ्नो स्वामित्व, आफ्नो हक अधिकार, आफ्नो राष्ट्रै शुद्ध पनि एउटा गुमाउनु पर्ने अवस्थाहरू आएको कारणले गर्दाखेरि अहिलेको यो नयाँ परिवर्तनले चाहिँ केही आम नेपाली जनतालाई केही आशाको दियो जगाएको जस्तो मलाई लाग्छ।
अब आशाको दियो जगाए जस्तो यहाँलाई लाग्यो र अब अहिले सरकार लगभग दुई तिहाईको सरकार भनेर हामीले भन्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई। अब विभिन्न टीका टिप्पणी पनि सुरु भएको छ। जस्तै यो सरकारले केही राम्रा काम गरेको भनेर भनिए तापनि जस्तै कतिपय अवस्थामा जस्तै सुकुम्बासीको कुरा गरौँ होइन, जस्तै अनाधिकृत रूपमा बसेका सुकुम्बासीहरूलाई सरकारले केही समय दिएको भए हुन्थ्यो नि त, यति अग्रताका साथ अथवा यति तीव्रताका साथ यति छिटो किन हटाउनु परेको भन्ने जस्ता कुराहरू पनि आइराखेका छन्। अब सामाजिक अभियन्ता हुनुहुन्छ, अब के लाग्छ यहाँलाई, यति हतार गर्नुपर्ने थियो र?
अब यो कुरा अब यहाँ कस्तो भने, अब लागेका प्रश्न बुझिया कुरो मनमै राखेर त कसैलाई प्रश्न पार्न सकिँदैन।
हजुर।
तर यथास्थितिको कुरा चाहिँ के भन्दाखेरि सुकुम्बासीको कुरा र सुकुम्बासी समस्या समाधान आयोग भन्ने कुरा त पञ्चायतको पालादेखि अलिअलि सुनेर आएको हो। अब अहिले आएर जति प्रजातन्त्र र लोकतन्त्र दुनियाँ यो तन्त्र आइसकेपछि नेपालमा झन् सुकुम्बासी एकदम मौलाउँदै आएको कुरा मलाई स्पष्ट थाहा छ। र अरू कुरा चाहिँ खास भन्नु भन्दाखेरि चाहिँ यो सबै सुकुम्बासी नभइकन हुकुमबासीको बाहुल्यता देखेको कुरा छ। आम सुकुम्बासीलाई पहिलादेखि नै एउटा कुरा के भने सजग महानगरपालिका पहिलादेखि नै महानगरले नै उहाँ सुकुम्बासीहरूलाई तपाईँहरू उठ्नुहोस्, तपाईँहरू सार्नुहोस्, हट्नुहोस्, एक दिन न एक दिन सरकारले यसलाई हटाउँछ, तपाईँहरूको एउटा जायज सुकुम्बासी हो, तैकात भयो, यकिन भयो, प्रमाणित भयो भने हामी दिन्छौँ, पुर्जै दिन्छौँ, होइन भने हुकुमबासी र राजनीतिक गर्ने पुराना दलहरूलाई यसो लाठी मुङ्री गर्न, जुलुस जान, र्याली जान, सिंहदरबार, माइती घर पाट्टपुट्टो गर्नलाई मात्रै सजिलो भयो। सुकुम्बासी बस्ती भन्ने हुकुमबासी बेलुका भएपछि त्यहाँ जाने, गफ गर्ने, राजनीतिक सल्लाह गर्ने ठाउँ पनि बन्यो। आखिर तैकाती सुकुम्बासीले त भाडै तिरेर बसेको अवस्था त त्यहाँ नै हो। आखिर जति देखियो त अहिले हुकुमबासी नै देखियो। र एउटा कुरो चाहिँ किन भन्दाखेरि चाँडो गर्न नहुने भन्ने कुरा हामीहरूको यहाँ आउँछ क्या। हतार गर्नुभयो उहाँले, अलि उरौँ ठेउलो हुनुहुँदो रहेछ, युवाको अलि बुद्धि पुगेन भने, अनि युवा भएको 70 वर्षको युवाहरूले आजसम्म केही नगरेको कारण चाहिँ खोइ त, मलाई यो पनि लाग्यो। युवाको जोस जाँगर, म हिजो युवा भएको अवस्था म आफैलाई पनि सम्झिन्छु, युवा अवस्थाको जोस जाँगर भने बडा तेजको हुन्छ, त उमेर गएको मान्छे त्यति तेज हुन्न, गफ गर्नु पर्दैन। अर्को कुरा चाहिँ के भन्दा यसरी ताता ताती नगरिकन केही कुरा पनि अगाडि बढेर सफल हुन्छ जस्तो मलाई लाग्दैन। र अर्को कुरो के भने कसैको बास उठाउनु, कसैलाई उठीबासै लाउनु, कसैलाई एउटा बास बस्नै नदिनु, खेदो खन्नु, यो चाहिँ नयाँ तरिका हो। तर पहिल्यैदेखि सूचना गरेर सरकारले यो एक दिन न एक दिन गर्छ है भन्ने कुरा सबै यो सुकुम्बासीहरूलाई प्रष्ट पनि भएको थियो, यो पटक पटक गरिएको पनि थियो। यो पटक चाहिँ महानगरका अब यो मेयर बालेन्द्र शाहले हिजो मेयर हुँदा त गरे पनि अब अहिले प्रधानमन्त्री हुँदा त उहाँले पक्का गर्नुहुन्छ भनेको हुनाले, किनभने काम चाहिँ अलिकति जल्दो बल्दो तरिकाले नगरेदेखि चाहिँ मान्छेको आयो आयो हात्ती आयो आयो फुस्सा भने जस्तो परम्परा पहिला पनि त्यही हो। पहिलाका पुराना हाम्रा शीर्ष भनौँ या अग्रज भनौँ, उहाँहरूले पनि पहिला यही हो, 2-4 दिन सुकुम्बासीको कुरा उठाउने, टाक्कर टुक्को यसो एक आध घन्टा डोजर अलिक खाली खाली दौडाउने, ल अब सुकुम्बासीको बस्ती उठाउन लायो भन्ने, फेरि बेलुकाबाट सामसुम बनाउने परम्परा थियो। अहिलेको पटक चाहिँ यो सुकुम्बासी नभइकन आम हुकुमबासीलाई हटाएर अब तपाईँको ऐलानी जग्गादेखि लिएर जस जसले पाउने हो त्यो कुरा चाहिँ प्रमाणित गरेर दिने भन्ने कुरा अहिलेको सरकारको चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ सबै जनताहरूले बुझेका मान्छेलाई चाहिँ यो ठिकै हो, स्वागतयोग्य जस्तो मलाई लाग्छ।
भनेपछि अहिले सरकारले जुन कार्य गरिराखेको छ त्यो ठिक छ। जस्तै सुकुम्बासी अब जस्तै काठमाडौँमा त लगभग लगभग धेरै ठाउँमा सुकुम्बासीहरूलाई हटाइसकिएको छ र उनीहरूलाई निश्चित ठाउँमा लाने प्रयास पनि छ। अब काठमाडौँभन्दा बाहिर त अब अझै पनि आन्दोलन उनीहरू गर्दै पनि छन्, किनभने आन्दोलनको घोषणा पनि गरेका छन् र उनीहरू सङ्गठित पनि भइराखेका छन्। अब यो देशैभरको मुलुकैभरको सुकुम्बासी समस्या हटाउन सरकारलाई यति सहज होला र?
अब यो सरकारलाई सहज आम जनतादेखि लिएर सारा बुद्धिजीवीहरूले नि सत्य र असत्य छुट्याइदिनु पर्यो, राम्रो नराम्रो छुट्याइदिनु पर्यो। जस्तो अहिले फेरि म अब हजुरको प्रश्नमा म अहिले दोलालघाट काभ्रे जिल्ला गएँ, त्यहाँ चाहिँ किनभने भुम्लु गाउँपालिकाले अब दोलालघाट क्षेत्रमा पनि एउटा कुरा यस्तो दयनीय अवस्था र यस्तो जोखिममा बसेका छन् त्यो सुकुम्बासीहरू, सडक पेटीमा पनि छ नि, त्यो एउटा आफ्नै लागि पनि जोखिम छ क्या। त्यो कुरो अब भुम्लु गाउँपालिकाले अब सबै हटाउन सुरु गर्यो। त्यसै गरी स्थानीय तहदेखि लिएर सारा बुद्धिजीवीहरूले पनि यो जोखिम हो, एउटा गाडी एक्सिडेन्ट पर्न सक्छ, भोलि एउटा गाडी त्यहाँ छिर्दिन सक्छ। एकचोटि यहाँहरूलाई याद भयो कि भएन, हाम्रो कोटेश्वरको त्यो ओह्रालो पेट्रोल पम्पमा त्यहाँ छाप्रोमा बसेका बुढाबुढी नै मरेको पनि अवस्था हामीलाई थाहा छ क्या। त्यसो भएको हुनाले जोखिम कुरा किन मोल्ने, तैकाती तिन पुस्ता हेरेर सुकुम्बासी हो भने प्रमाणित हिसाबले पाउने भनेकै छ। अब अर्को कुरा गरौँ भने हिजो आफ्नो माओवादी पिरियडमा माओवादीको आफ्नो खुसीले जङ्गलका छेउछाउमा ऐलानी जग्गा बसोबास गरेर 2 कट्ठासम्म जग्गा रतनपुरदेखि लिएर ठाउँ ठाउँमा मैले पनि देखेर आएकै हुँ होइन, त्यसरी पनि दिइएको छ। तर एउटा कुरा के भने जसरी दिए पनि जे जसरी दिए पनि व्यवस्थित हिसाबले दिउँ, तैकाती सुकुम्बासी दाजुभाइलाई अन्यायमा नपारौँ, दिनुपर्ने कुरा दिउँ, हामी उहाँहरूलाई बिचल्ली बनाएर हामी खुसी नहौँ होइन, प्रतिबद्धताका साथ उहाँलाई दिनै पर्छ। तर यकिन गरेर चाहिँ दिउँ। यो हुकुमबासीको सधैँ यो दन्त बजाइ गरेर लडाइँ गराउने काम चाहिँ जहाँसुकै पनि अन्त्य गरौँ। अब अरू ठाउँमा पनि तपाईँको कस्तो हुन्छ भने स्थानीय तह र एउटा जिल्ला जिल्लाले पनि हाम्रो आफ्नो न्यायको लागि, राम्रोको लागि, जोखिमको लागि सबलाई एउटा हक अधिकार दिलाउनको लागि नि सब आम नेपालीले जनप्रतिनिधिले सहयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अब सरकारको अब सुकुम्बासीको कुरा त छँदैछ, त्यो सँगसँगै सरकारले अहिले जति पनि कार्यहरू गरिराखेका छ नि उता सर्वोच्चले फेरि रोकिदिने काम भएको छ। जस्तै विगतमा पनि हेर्ने हो भने जस्तै केपी शर्मा ओली अथवा भनौँ रमेश लेखकलाई सरकारले पक्राउ गर्यो, सर्वोच्चले छोडिदियो। अनि यो लगायत जस्तै ब्याङ्कका सिओलाई सरकारले पक्ड्यो अनि फेरि सर्वोच्चले छोडिदियो। अनि कर नीति सरकारले ल्यायो, सर्वोच्चले रोक लगाइदियो। अब यसले त सरकारलाई त अप्ठ्यारो पर्ने भयो त।
होइन, अप्ठ्यारो त एउटा कुरा अलिकति भन्दा अलि अशब्द जस्तो, अलि अपमान जस्तो पर्न जान्छ होइन। एउटा कुरा मैले बुझेर आएको, मैले बुझे जति त आम नेपाली दाजुभाइ अब बुद्धिजीवी सबले बुझ्नु पनि भएको छ। एउटा कुरा के भने न्यायालय जस्तो एउटा शिरमा बसेको, सर्व शिखरमा बसेको चिज, नेपाली जनताको एउटा भविष्य होइन, एउटा संविधानको ज्ञाता, एउटा कानुनको मुख्य प्रखरले चाहिँ के भने राम्रो र नराम्रो के छुट्याएर न्याय दिनुपर्ने हो। यहाँ हामीहरूको अलिकति धमिलिएको कारण चाहिँ के छ भने हिजोको दलको झझल्को बाँकी छ। हिजो दलहरूले गर्दाखेरि कुनै पनि नेपाली जनताले न्याय नपाएको अवस्था हिजोदेखि भएको छ। कुनै पनि न्यायालयलाई अपमान गरिएर बोलिएको होइन, न्यायालयले गरेको व्यवहारको कुरा गरिएको हो यो। त्यही कारणले ल्याउँदा अहिले चौथो नम्बरको हाम्रो डाक्टरलाई ल्याइयो नि त, त्यसको विषयमा विवाद छ कि अब अहिले सपना प्रधान मल्लले चाहिँ मलाई 10 वर्ष दिएको थियो हाम्रो केपी शर्मा ओलीज्यूले एमाले भनेर उहाँले अहिले पनि मैले देखेको छु उहाँहरूको कुराहरू होइन। तर यो कुरा त कसैको प्याओ, कसैले दिएर दिने, कसैले लिएर लिने परम्परा हिजो थियो होइन। हिजो राजापाला आशीर्वाद कृपावाद नातावाद भन्थ्यो, त्योभन्दा चौबर अहिले भयो। तर मलाई जहाँसम्म लाग्छ कि न्यायालयले पनि राम्रो राम्रो कुराहरूको दलगत कसैको आसेपासेको भरमा, कसैको आफ्नो नराम्रो मेरो र तेरो भन्या भरले यस्तो राम्रा काम र न्यायपूर्ण कामलाई बाधा अर्चन आइयो, रोक लगाइयो भने त यसले राम्रो सन्देश दिएला जस्तो मलाई लाग्दैन। न्यायालय त राम्रो काम, जनताको हित, राष्ट्रको हितको लागि जुनसुकै राम्रा काम आउँछन्, अन्याय अत्याचारदेखि लिएर सारा निष्पक्ष तपाईँको एउटा हुनु पर्यो नि, फैसला हुनु पर्यो, आदेश हुनु पर्यो। अब तपाईँको भनौँ न तुरुन्तै गएर मन परेको मान्छेको तपाईँ स्टे अर्डर पनि लागू हुने यहाँ हिजोदेखि त्यो परम्परा देखियो। यहाँ महिनौ दिन अनसन बसेर कराएर रोज गरे गरे कुनै कति एउटा फौजको पनि केही पनि नहुने पनि यहाँ देखियो। तर यसको कुरा अन्त्यको लागि अहिलेको सरकारले अध्यादेश ल्याएको हो। अध्यादेशबाट पनि केही सिप लाग्ला नलाग्ला त्यो कुरो अब दुई तिहाईले के के गर्छ अब बुद्धिजीवीहरूले जान्ने, विज्ञले जान्ने कुरा हो। तर मेरो चाहिँ के आग्रह छ भने अग्रजहरूले देश र जनतालाई औठ्यारो पर्ने राम्रा कुराहरूको लागि जति पनि ल्याएका अब ऊहरू छन्, प्रोग्रामहरू छन्, योजनाहरू छन् होइन, जति पनि उहाँहरूले स्वीकृति गरिदिनु पर्ने कुराहरू छ त्यसलाई बाधा अर्चन गरिदिएपछि त राम्रो हुन त देख्न पाइहाल्ला जस्तो छैन। यही पुरानो परम्परालाई झन् फेरि बढावा होला जस्तो छ। तर त्यसको लागि चाहिँ न्यायालयले पनि उचित न्याय दुईटा नजरले, शुद्ध नजरले हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
अब दलगत सङ्घ सङ्गठनको कुरा थियो नि, त्यसमा पनि न्यायालयले रोक लगाइदियो। अब यो यहाँलाई के लाग्छ, जस्तै विद्यार्थी राजनीति भनौँ अथवा कर्मचारी राजनीति भनौँ, कर्मचारीहरूमा एउटा सङ्घ सङ्गठन भनेर थियो, विद्यार्थीहरूमा थियो, त्यस्तै अब विभिन्न उद्योग कल कारखानामा पनि थियो होला। यी सबै कुरालाई हेर्दा त त्यो सङ्घ र सङ्गठन भनेको उनीहरूकै हितको लागि बनाइएको एउटा सङ्गठन हो नि त, त्यसलाई रोक लगाउनु पर्ने कारण के त सरकारलाई?
होइन, रोक लगाउनु पर्ने कारण चाहिँ अलिकति बाधा अर्चन ल्याइदिएर बिचबिचमा जे भन्यो अर्डर गरेर रोक लगाउनुलाई चाहिँ त्यति मनासिब मानिएन। हेर्नुहोस्, यसलाई कुनै नयाँ शक्ति, कुनै जेनजी, कुनै परिवर्तन, कुनै अन्याय अत्याचार, भ्रष्टाचार, कुनै तस्करी, कसैको पनि परिवर्तन र यो न्याय पाउने कुरा धाँचा घाँचा आएन। अर्को कुरा मलाई लागेको कुरा यहाँले प्रश्न के राखिदिनु भयो भने कर्मचारी युनियन, कर्मचारी युनियन भने त्यहाँ तपाईँको कालो पट्टी बाँधेर जुलुस गरेर र्याली गरेर गाँजा भाङ धतुरो खाएर र्याली हाम्रो युनियनका मान्छे भनेर हिँड्ने कि एउटा दिएको कुनै पनि अधिकार जसको सिधा खाई उसको सिधाइ गर्नुपर्ने व्यक्तिले हो हल्ला गर्ने, आन्दोलन गर्ने, तडक भडक गर्ने, तोडफोड गर्ने त त्यो पनि नीति होइन नि। त्यो एउटा कुनै त्यो नीति एउटै मात्रै थियो भने कुनै एउटा संस्थाको हुनुपर्ने, दलगतमा गइदियो क्या। दलगतमा गइदिएको हुनाले कर्मचारी युनियनदेखि लिएर शिक्षक सङ्घदेखि लिएर यो सङ्घ संस्था सबै खारिज हुनुपर्छ। नेपाल ट्रेड युनियन पहिला लक्ष्मण घिमिरेको पालोमा बौद्ध लाएपछि यहाँ स्थापना भएको हो होइन। त्यो बेलादेखि दलगत बन्दा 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 लहर सबै दलगतमा छन्, सबै युनियन छन्, सबै ग्रुपिजम छन्, सबै आफ्नो आफ्नो कुरो छन्। र अर्को कुरा म हजुरलाई के आग्रह गर्न चाहन्छु भने विद्यार्थी सङ्गठन भविष्यका एउटा फ्युचरका स्टार, भविष्यका तारा, हाम्रा पनि दर सन्तान हुन् नि। हामीले अहिले मग्न मस्ती गरेर उनीहरूलाई अन्धकार हालेर चाहिँ भविष्य उज्यालो देखाउने भनेर चाहिँ खोक्ने, कर्म र काम गर्दै चाहिँ आफू मात्र खाएर मर्ने जस्तो परम्पराको अन्त्य हुनुपर्छ। अर्को कुरो विद्यार्थीहरूले मैले बेला बेला भनेको छु अरू अरू मिडियामा, ए बाबा छात्रवृत्तिको कुरा माग्नु, देश विदेशमा अध्ययन पठन पाठनको लागि सुविधा माग्नु राज्यसँग होइन र राम्रो राम्रो कुरा माग्नु। अब यो तपाईँको कालोपट्टि बाँधेको छ, युनिभर्सिटीको त लाइब्रेरीदेखि लिएर सारा आगो लागेको छ, बहुमूल्य सामानहरू नष्ट गरिएको छ। अब मैले देखिरहेको कुरा गर्छु प्रश्न तपाईँलाई। अब विद्यार्थी नेता मन्त्री कहाँ जाऊ, ओ विद्यार्थी नेता के छ भने ठिक छ ल बसौँ खाना खाउँ भन्यो। अब खाँचो अधिवेशन आयो, दुई चार पेटी यसो पैसा दियो, अब पालो तपाईँहरूकै हाई भनिदिएको छ। उहाँहरू छोटे राजा भएर बसिया देखेपछि विद्यार्थीले के गर्यो भन्दाखेरि साइन्टिस्ट हुने, वैज्ञानिक हुने, पाइलट हुने, ठुल्ठुलो हाइड्रो पावर समूहको इन्जिनियर हुने सपना त्यागेर हाम्रो पालो हो, हामी पनि मन्त्री हुने, टल्ल छोटे राजा भएर भ्रष्टाचार गर्ने भन्ने जस्तो सन्देश नेताहरूले विद्यार्थीहरूलाई देखाएको मैले देखेको छु। अर्को कुरो विद्यार्थीहरूले त हाम्रो देश हेर्नुहोस्, अब देश विदेशमा यत्र छिमेकी राष्ट्र भनौँ न चाइनामा होइन, छिमेकी राष्ट्र अलिकति ऊ नै भए पनि इन्डियाकै कुरा गरौँ, कत्रो प्रगतिमा गइसके, कहाँ कहाँ कत्रा कत्रा साइन्टिस्टहरू छन्। अब यहाँ एउटा बल्ल बल्ल भएको दुःख जिलो गरेर चप्पल लाएर हिँड्ने साइन्टिस्ट महावीर पुन जस्तोलाई अब पहिला पनि एउटा तपाईँ 1% बजेट दिने भने दिइएन, अहिले पनि उहाँ जस्तो मान्छेलाई पनि तपाईँको खेदो खनिराखेकै छ। तर अब मेरो चाहिँ भनाइ के भने विद्यार्थीहरूले छात्रवृत्ति पठन पाठन देश विदेश राष्ट्र अन्तर विश्वमा गएर अध्ययन गर्न पाउने माग राख्नु, सरकारसँग जायज राख्नु, तर यो दलगत कुरालाई प्राथमिकता दिएर उहाँहरू दलका नेताहरूलाई काँधा बोकेर आफ्नो भविष्य लष्ट पार्ने कुराहरूको यो विद्यार्थी सङ्घ पनि खारिज भएकोमा यसमा कुनै दुविधा मान्न पर्ने, कुनै अन्यथा मान्न पर्ने जस्तो मलाई लाग्दैन।
तर सरकारले ल्यायो तर फेरि सर्वोच्चले रोकिदियो, किनभने यो त अब इन्टरनेसनलको हिसाबबाट हेर्ने हो भने पनि एउटा श्रमिकहरूको एउटा सङ्गठन हुन पाउने एउटा अधिकार भनेर भनिएको छ। त्यसमा कर्मचारी पनि एउटा श्रमिक हुन् अथवा विद्यार्थीहरू पनि एउटा सङ्गठन होला होइन, अन्य उद्योग कल कारखाना पनि श्रमिकहरू सङ्गठित हुन पाउने एउटा अधिकार भनेर त्यो इन्टरनेसनल लेबर अर्गनाइजेसनले पनि भनेको छ होइन, आइएलओले पनि भनेको छ। अब यसमा सर्वोच्चले त अब रोक लगाइदियो, रोक लगाइदिइसकेपछि त सरकारले प्रत्येक पटक एउटा नयाँ नयाँ कार्यक्रम ल्याएको छ, सर्वोच्चले रोक लगाइदिएको छ। अब यो सरकार असफल हुने बाटोतर्फ अगाडि बढेको हो कि? किनभने विगतमा पनि सरकार जस्तै अघि मैले भनिसकेँ, किनभने बहुमतको सरकार हुँदा पनि नेपालमा पटक पटक एक मानाको हुँदा आधा माना यहाँले भनिसक्नुभयो भनेपछि अब झन्डै झन्डै दुई तिहाईको सरकार छ। अब यो सरकारमा पनि यदि हामीले सुरक्षित महसुस गर्न सकेनौँ, आशावादी हुन सकेनौँ, हामी विश्वस्त हुन सकेनौँ भने त फेरि भोलि नेपालीको अब जीवन झन् अन्धकारमय हुँदै जाला नि त।
होइन, अन्धकार त यो धम्ल्याउने परम्परा त सुरुवात गरिएकै हो, तर न्यायालयले, मैले अघि पनि यहाँलाई अवगत गराइसकेँ कि न्यायालयले राम्रो देश जनता एउटा सुशासनको विषयमा केही कुराहरू एउटा ल्याउँछन् प्रमाणितको लागि भनेदेखि त्यस्ता कुरालाई चाहिँ जायज हिसाबले उहाँले स्वीकृति गरिदिनु पर्ने। उहाँहरूले रोक दिएर यसलाई वञ्चित गराउनुको कारण के भने असफल बनाउने लक्ष्य नै देखिन्छ। अर्को कुरो फेरि के पनि भयो भने यो ए बाबा न्यायको मुलुक हो भने होइन, विधिको शासन हो भने विधि अनुसार चल्नुपर्छ नि त। यहाँ सरकारले एउटा जनताले जनादेश दिएर पठाएको ल्याएको जनप्रतिनिधि जनताले प्रमुखले ल्याएका कुराहरू जतिखेर अब तपाईँको अस्वीकृति गर्ने बित्तिकै त्यो एउटा राम्रो सन्देश जाँदैन। तर यसको लागि दुई तिहाईको सरकार पनि आफ्नो मजबुती उसमा छ र अर्को एक मानाको सरकार आधा मानामा बनाउनु परम्परा हिजोदेखि चलेर आएको हामीले देखेको पनि यो सङ्केत पनि गर्छ। तर एउटा कुरा अहिलेको युवा जोस जाँगर बोली र गोली बराबर भएर तेज र जाँगर बोकेर आएका, आफै पनि पाँचवटा न्यायालय घुमाउँदै दुनियाँ कष्ट हुनै नसक्ने कष्ट भएका नेताहरू जनप्रतिनिधिहरू पनि अहिले हुनुहुन्छ। उहाँहरूको कारणले पनि छिटोभन्दा छिटो पार्टी फुटाउने त बहुसङ्ख्यक मान्छेको योजना छ। तर मलाई जहाँसम्म लाग्छ उहाँहरू त्रिदेव हेर्नुहोस् ब्रह्मा विष्णु महेश्वर जस्तो एउटा अडिग हिसाबले जानुभयो। नातावाद, आशीर्वाद, कृपावाद, झोलेवाद, भन्सुनवाद, मेरा तेरा भन्ने कुरोमा जस्तो अहिले मन्त्रीलाई शुद्ध कारवाही गरिएको छ त्यसमै अडान रहिरहनु भयो भने यो सरकारलाई कसैले हल्लाउन सक्दैन। न्यायालयको कुरोमा दुई तिहाईको सरकारले जसको दक्ष छ, जो क्षमता छ, जो काम गर्न लायक छ, जसले निष्पक्ष तपाईँको फैसला गरेको छ उसलाई एउटा फैसलाको आधारले पनि ल्याएको प्रधान न्यायाधीशलाई प्राथमिकता दिनुपर्छ। हिजोकै तपाईँको गुणगान बोलेर दलका भागभन्डाबाट खाएकाहरू हुँदाखेरि जति राम्रा कुरालाई पनि तपाईँको अलिकति स्वीकृति गर्ने बेला अस्वीकृति भएको कारण चाहिँ यो पनि छ। यसलाई पनि आम नेपाली जनताले अहिले राम्रोसँग हेरेको छ, किनभने जनताले दिएर पठाएको अधिकारको काम जनप्रतिनिधिहरूले गर्नुपर्छ, प्रधानमन्त्रीले गर्नुपर्छ। तर त्यसको लागि यति छिटै नाङ्लो ठटाएर हात्ती तर्साए झैँ तर्सिने खालका अहिलेका युवाहरू र अहिलेको प्रधानमन्त्रीज्यूहरू जस्तो पार्टी सभापतिज्यूहरू जस्तो गृहमन्त्रीज्यूहरू उहाँ चाहिँ यस्तो हुनुहुन्न। जनताको लागि हामी आफ्नो बलिदान दिन पनि तयार छौँ भनेर आउनु भएको छ। यसले त्यति असर नपार्ला र पुरानै परम्परा र पुरानै झोले बोले गुणगान गाउने मान्छेकै परम्परा लाग्यो भने फेरि यही एक माना सरकार आधा मानव नि घटायो भने एक चौथाइ बनाउने पनि शक्तिहरू यहाँ छन्। तर अरू उहाँ विचलित हुनु भएन भने कसैको केही लाग्दैन।
जस्तो सरकारले लिएको भन्सारको कर नीति थियो नि, अब त्यो पनि अब सर्वोच्चले रोकिदिएको छ। अब यसको असर अब नेपालमा भारतबाट चिनी निर्यात रोकिएको छ, अब भोलि मल निर्यात रोकिएला, भोलि पेट्रोलियम पदार्थ निर्यात रोकिएला। अब यो भयो भने त मुलुकलाई त समस्या पर्ने भयो नि त।
अब समस्या पर्नलाई मुलुक र जनतालाई समस्या पार्नुको लागि त्यो परेको फुक्वा गरेर अन्त्य गर्नको लागि अहिलेको जेनजीहरूले ल्याएको नयाँ सरकार हो। कुनै पनि हालतमा नेपाली जनतालाई सकस अन्याय अप्ठ्यारो पर्ने कामहरू अहिलेको सरकारबाट होला जस्तो मलाई लाग्दैन। अब एउटा कुरा चाहिँ के भने भर्खरै पनि मैले देखेको छु कि 8 महिना 10 महिनासम्म पुग्ने चिनी हामीसँग स्टकै छ। अब यहाँ त कुरा के पेट पोलेको भन्दा मैले हिजो अलि सामान्य कुरा थाहा पाएको के भने 3 रुपियाँ युनिटमा बत्ती आफू किन्ने होइन, के अरे बेच्ने, अनि उहाँ भारतबाट 10 रुपियाँमा किन्ने परम्परा त पहिलेदेखि मैले देखेको, युनिटमै 7 रुपियाँ खाने परम्परा नि देखेको। अब अहिले हाम्रो खासै भन्ने हो भने राम्रो तरिकाले भनौँ, तपाईँ मेरै कुरा गरौँ न, चिनीले अलि फाइदाजनक छैन रे भन्ने हामीले सुने पनि छ नि होइन। अब एउटा कुनै विज्ञहरूले त बताएको छ नि। त चिनी कम खाए पनि हुने ठाउँ हाम्रो देशमा मिर्ची उत्पादन हुन्छ। चिनीकै लागि पनि चिनी कारखाना हिजो लिलाम गरेर बेचेर खाएको छ, त्यसलाई अलिकति एक्टिभ बनाउने बित्तिकै फेरि उखुहरू किसानहरूदेखि गर्न सकियो भने 3 महिना 6 महिना त फेरि पर्याप्तै हुन्छ। 8 महिना 9 महिनालाई पुग्ने चिनी स्टक छ, उहाँहरूलाई डाकिन भयो भन्दाखेरि यहाँ त जस्तो हुन्छ कोलाहल ल्याएर सरकारलाई असफल बनाउने तत्त्व हो यो। अर्को न्यायालयले पनि न्याय अब अन्याय गरेको देखियो यो। राम्रा राम्रा विधेयकहरू ल्याउँदाखेरि, राम्रा राम्रा कुराहरू ल्याउँदाखेरि हेरेर जायज छ भने त स्वीकृति गरिदिनु पर्यो नि। जेसुकै पनि तपाईँ अस्वीकृति गर्ने बित्तिकै कोलाहल स्थिति त न्यायालयले ल्याउनु मिलेन नि। सर्वोच्च शिखरमा बसेको न्यायालयले त यस्तो गर्नु हुँदैन। र अनि अर्को कुरा चाहिँ के भन्दाखेरि हिजो पुराना शक्ति जति अन्याय अत्याचार गरेर भ्रष्टाचार गरेर देशमा जनतालाई मूर्ख बनाएर खाइएको थियो नि, त्यो कुराको त अहिले पर्दाफास भयो, यहाँ देखिँदैछ मजासँग। त्यो कारणले पनि आम व्यक्तिलाई हेर्नुहोस्, भ्रष्टाचारको फाइल खोल्ने भनेको छ, 48 सालदेखि खोल्ने भनेको छ होइन। अब भ्रष्टाचारी राम्रो छ भन्ने देशमा सत्य न्याय यथार्थ जहिले पनि बोल्न पाउने, त्यसलाई डिमान्ड गर्ने भए भ्रष्टाचारी देखाउन सक्ने क्षमता हामीसँग पनि छ। हामीले सङ्गत गरेर चट्टी लाएर आएको महला बस्ने मान्छे हामीले देखाएका छौँ होइन। भएको हुनाले उहाँहरूलाई पनि डाहा भएर आफ्नो दल पनि चकनाचुर, दल त अब गयो, हेर्नुहोस् दलदलमा फस्यो। त्यो फसेको कारणले पनि आरोप लाएर नयाँ शक्तिलाई अलिकति केही फितलो बनाउन खोजिएको हो, तर त्यति छिटो फितलो होला जस्तो चाहिँ मलाई लाग्दैन।
अब यो नयाँ सरकार भनेर हामीले भनिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डै झन्डै दुई तिहाईको बलियो सरकार पनि हो। अब यो सरकारलाई के भारतको सहयोग कम देखिएको हो? किनभने हुन त प्रत्येक पटक सरकार बनिसकेपछि प्रधानमन्त्रीलाई भारतले निम्तो पनि दिने गर्छ भ्रमणको लागि। यसपटक पनि दिएको, तर प्रधानमन्त्री जानुभएको छैन, मौका मिलाएर आउँछु भन्ने खालको सन्देश यसभन्दा अगाडि नै पठाइएको छ। अब राष्ट्रियताको सवाल छ। जब नेपालले राष्ट्रियताको कुरा गर्न थाल्छ नि, त्यसपछि नेपालमा सरकार परिवर्तनको सङ्केत देखा पर्छ। त्यसको सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेको भारतको हुन्छ भनेर भनिएको छ। अब अहिले पछिल्लो समय पनि अब भारतबाट बिस्तारै असहयोग हुन लागेको जस्तो देखिएको छ। कतै बालेन शाहलाई पनि भारतको अलिकति केही त्यस्तो सङ्केत देखिएको, सरकारप्रति असहयोग गर्ने खालको सङ्केत, किनभने सरकारले यसभन्दा अगाडि पनि लिपुलेक हुँदै भारत र चीनले व्यापार गर्ने भनेर त्यो बाटो उनीहरूले लिएर व्यापार गर्ने भनेर भनिसकेका छन् हैन, व्यापार नीतिको कुरा पनि छ। अब यो कुरा राष्ट्रियतासँग पनि जोडिएको छ। अब भारतको नेपालप्रतिको धारणा के हो त?
अब यो एउटा कुरा चाहिँ कस्तो हो भन्नु होला भने हिजोदेखि हामी बडा चाकरीबाज छ, हामी बडा अमर्यादित, अकर्मण्यता, हाम्रो नीति हाम्रो चिज, हामी नेपाल अब हिजोका अग्रजहरूले बहादुर भनेर चिनाएको ठाउँ अहिले भारतको अगाडि गोर्खालीले अलिकति ठाउँ छोडिदियो भने भारतलाई अप्ठ्यारो पर्छ भनेर अहिले भारत सरकारले विज्ञले बोल्दै पनि छन्। तर यहाँ सरकार र राज्य र सत्ता चलाउने गोर्खालीहरू चाहिँ राष्ट्रै चाहिँ अहितको पक्षमा लागेका हुनाले यस्ता कुराहरू आएका हुन्। अर्को कुरा चाहिँ के त भन्दाखेरि हिजो मैले म सामान्य मान्छेलाई लाज लाग्थ्यो, एउटा एम्बेसडरले मन्त्रीले भेट्न जाने, मन्त्री एम्बेसडरलाई भेट्न जाने, कोही एउटा भारतको एउटा मन्त्री आउने भने प्रधानमन्त्री होटलमा उसलाई भेट्न जाने, यस्तो अमर्यादित काम थियो। र अर्को कुरो मैले पटक पटक फेरि अहिले मलाई दुईवटा कुरा गर्ने यहाँको मौका दिनुभयो, मलाई एउटा बडा खुसी पनि लाग्यो। हिजो पनि बहुदल आएको व्यवस्थादेखि लिएर म अलिकति सामान्य कुरा गर्नु पनि सक्छु। हेर्नुहोस्, हिजोको दिनमा यस्तै हुन्छ फेरि यो हिजोको दिनमा एउटा यो देशका महापुरुष को त भन्दा प्रधानमन्त्री मरिचमान सिंह श्रेष्ठ हो। हेर्नुहोस्, यसै गरी भारतलाई नाकाबन्दी गर्न लाउने को, असहज स्थिति बनाउने को भन्दाखेरि हाम्रै नेपालका दाजुभाइ अर्को दल बनाउँदाहरू, उहाँ गएर तपाईँले यति गरिदिनु पर्यो। अनि भारतै दङ परिसक्यो, लाजा मर्नु भइसक्यो, मलाई प्रधानमन्त्री बनाइदिनु, मलाई मन्त्री बनाइदिनु। एकताका लालु यादवकामा हाम्रा तराईका दाजुभाइहरू मन्त्री माग्न जाँदाखेरि, पद माग्न जाँदा त्यो कुकुर राखेको राखेर उसले लेक्चर गरेर देखाएको थिएँ कि मैले। त्यसो भएको हुनाले हाम्रो राष्ट्र, देश, आफ्नो जनता, हाम्रो उसको लागि हामीको हो एउटा राष्ट्रियताको सवालले जुन बोलिएको छ नि, यो बोलिएको कुरो जायज हो। अब यहाँ त कस्तो भने पटक पटक यो पनि हाबी हुनसक्छ, किन भन्दाखेरि त्यसलाई फेल खुवाउनु पर्यो, तपाईँहरू सक्रिय भइदिनुहोस्, तपाईँले हामीलाई माया गरिदिनुहोस्। जस्तो कि एउटा एउटा नेपालका पार्टी र भारतका पार्टी हामी समकक्षी भनिराखेका छन् नि, हामी प्रधानमन्त्री नि समकक्षी भयो, हामी पनि उहाँहरू साझेदारी भयौँ, हामी एउटै हौँ भन्ने कुरा हुँदा पनि पहिलो नम्बर देश र जनता राष्ट्र मेरो कार्यकालमा यति गर्न सक्छु है भन्ने प्रतिबद्धता नभएर पद र हेर्नुहोस्, पद पनि कति खाए आउने होला भने होइन? 12वटा घर भयो भने 12 रात सुत्ने त होइन होला, सुत्ने त एकै रात हो, तर अपुग भएर गएको कारणले मात्रै हो। नत्र भने अहिले भारतले पनि मैले बुझेअनुसार हिजोको पिरियडदेखि नै यो पुराना दल हुँदा पनि धर्मको र रोटीबेटीको सम्बन्ध तपाईँ हाम्रो छ। लिपुलेख होइन, लिपिया धुरादेखि लिएर अब भनौँ कैलाश जाने बाटोदेखि लिएर अब यत्रो खन्दा चाहिँ उहाँहरू चुपो लाएर बस्नुभयो। हेर्नुहोस्, एउटा गृह मन्त्रालयको एउटा सिडिओ त जहाँ पनि छन् नि, सिडिओ साहबले त केन्द्रमा तपाईँको जानकारी गराउनुपर्छ नि, यो त रुल्स अनुसारको कुरा धेरै छ, तर यहाँ नगर्ने, माथिल्लो मान्छेको चाकडीको लागि चुप लाएर बस्ने भएको हुनाले हुनै नसक्ने पनि। हेर्नुहोस्, आफ्नो मातृभूमि अर्काले आएर बुठ बजाएर लात्ता हान्दा चुप लाएर बसेर सत्ता मात्रै खोज्ने, भत्ता मात्रै खाने परम्पराले यस्तो भएको हो। यो परम्परालाई भारतले राम्रोसँग बुझेको पनि छ, हेरेको छ। अलि साहसी महापुरुष जस्तो बालेन्द्र शाह जस्तो व्यक्ति कुनै समय आयो भने द्विपक्षीय वार्ता सौहार्दपूर्ण गरौँला भन्ने भारतको पनि इच्छा पनि छ। भारतका ठुल्ठुला मिडिया र शक्तिशाली मिडियाका भनौँ अग्रजहरूले बोलेको छ, लिप र काला पानी चाहिँ भारतकै हो है, उनीहरूलाई फिर्ता दिनुपर्छ भनेकै छ। अब हाम्रो चाहिँ यहाँका मान्छे चाहिँ भने फिर्ता दिनुहुन्न, फिर्ता नदिनुहोस्, यसलाई असफल बनाउनुपर्छ, हामीले भनेको कुरा लागू गर्नुपर्छ, हाम्रो बास उठ्यो भनेर अहिले झन्डै धेरैजना सयौँ मान्छे त इन्डियामा शरण लिएर अहिले तपाईँको खुट्टा सुट्टा मोलेर रोइकरा गरेका पनि होलान्। तर यो स्थितिलाई पनि एउटा न्यायालयदेखि लिएर सबले उ गरेर नेपाल र जनता देशको राष्ट्रको लागि एउटा उचित सम्मान हुने कामको लागि चाहिँ सबैजना लाग्नुपर्ने हो। यो राष्ट्र देश अन्याय अत्याचार हामी सबले भोगेका हौँ होइन, यो हामी सबैको दायित्व हो नि। पुराना दल नयाँ दल भन्ने जस्तो त मलाई लाग्दैन। आम नेपाली जो जति हुनुहुन्छ उहाँहरू सबैको नेपाल हो, देश हो, राष्ट्र हो, राष्ट्रभन्दा माथि त कोही थिएन। तर उहाँहरूले अलिकति बुझ्नु भएन कि के हो, यो चाहिँ मलाई थाहा भएन।
जस्तै विगतदेखि नै कुरा त चल्दै आएको, जस्तै लिपुलेखलाई अहिले भारत र चीनले व्यापारिक मार्ग बनाइसकेका छन्। अबको यो नयाँ सरकारले भनौँ अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको यो अलिकति बलियो सरकारले अब लिनुपर्ने नीति के हो त, यहाँलाई के लाग्छ?
अब नीति पनि नीति अहिलेको सरकारले राम्रोसँग नीति लिएकै छ। लिएको नीतिलाई सबले राम्रो गर्छन् भने गर्न दिनुपर्छ भन्ने भनाइ राख्नु पर्यो। आत्मा मनवचन कर्मले सेवा गर्छौँ भन्ने एउटा दृढ विचार राख्नु पर्यो। राम्रो गरुन्जेल राम्रो भन्न सक्छौँ भन्ने एउटा सत्य सेवा सुरक्षा भन्ने बुझ्नु पर्यो। तपाईँको अर्काले खाला भन्ने बित्तिकै डाहा भएर यो डाडे परम्परा त्याग्नु पर्यो होइन। अहिलेको सरकारले मैले चाहिँ हेर्नुहोस्, भोलि म यहाँहरूकै मिडियामा भोलि पनि आएर बालेन्द्र सरकार र राष्ट्र स्वतन्त्र पार्टीले गतिलो काम गरेनन् नि, फेरि पनि आएर भन्छु, तर राम्रो गरुन्जेल राम्रो भन्नु पऱ्यो कि परेन? हामी नेपाली त धर्मले खानुपर्छ, पशुपतिनाथको राज्य हो यो, इज्जतले खानुपर्छ, बाबुबाजे धर्मले खानुपर्छ भने कि यो कुकर्म गरेर भ्रष्टाचार गरेर मात्रै खान पाउने त होइन नि। तर यसको लागि पनि छोड्नुपर्छ। र मलाई चाहिँ जहाँसम्म लाग्छ हामी नेपालै नरहे नेपाली कहाँ रहौँला होइन, हाम्रो देशै भएन भने हामी त हुँदैनौँ। तर यस्तो अकुत हुँदा पनि नपुगेर पनि अझ पनि राम्रो गर्नेलाई देखि नसक्नु परम्परा त्यो अन्त्य हुनुपर्छ। जो हेर्नुहोस् न अहिले राम्रोसँग भन्ने हो भने 1.5 महिना भयो सरकार बनेको, र 2 नै महिना भयो। अब पुराना दललाई भए 100 दिनको चाहिँ 100 दिन मनाउने अवसरहरू पाइन्छ होइन।
समय चाहिन्छ।
सयौँ दिनको उपलक्ष्य भनेको छ, 3 महिना 10 दिन 100 दिन हुने हो। अहिले 2 महिनामा 37-38 वर्ष गरेर बिगारेर चकनाचुर पारेको चाहिँ तुरुन्त तुरुन्तै हुनु पर्यो भनेको छ। गर्न लागेको काम न्यायालयदेखि लिएर उहाँहरूलाई पनि हिजोदेखि के थाहा छ भने न्यायालयमा पहुँच के गर्न सक्छ, प्रहरी होला गृह मन्त्रालयको अन्डरमा, न्यायालय त होइन। न्यायालयमा स्थलहरूदेखि लिएर हामी ठोक्ने हौँ, हाम्रै हातमा छ भनेर उहाँहरूले भन्नु र उहाँहरूले गर्नु एउटै पर्यो। म आम न्यायप्रेमी श्रीमानदेखि लिएर न्यायाधीशज्यूहरूलाई पनि के गर्नु जस्तो भने हजुरहरूले देश र जनता राष्ट्रलाई पनि कदर गर्नुपर्छ। सधैँ यो आफ्नो र मेरो तेरो भने यो बाबा राम्रोलाई हाम्रो भनौँ न, हाम्रो मात्रै हाम्रो होइन क्या। त्यसो भएन भनेदेखि हामीलाई चाहिँ के चाहिएको छ त? अरूले खान्छन् भने तपाईँ नै खानुहुन्छ, म नि खान्छु। तर त्यसो भएको हुनाले के चाहिँ भन्दाखेरि राम्रो काम गर्न लागेको व्यक्तिलाई स्याबास आशीर्वाद छ, गर्नुहोस्, हामी पनि सहयोग गर्छौँ भन्नुपर्छ। कतिवटा दलहरूको मैले सुनेको छु, कतिवटा दलहरूले त बालेनले गर्न लागेको यो जुन हाम्रो कालापानी लिपुलेख होइन, यिनीहरूको लागि चाहिँ हाम्रो पनि समर्थन छ, हामी पनि साथ दिन्छौँ भन्न लागेको पनि मैले बुझेको छु।
लिपुलेख,
साथ नदिँदा उहाँहरूलाई नेपाली जनताले साथ दिन्न उहाँहरू जानुहुन्छ कहाँ? 2 दिनको रमिता हिजो पो जनतालाई टाकाटुको पारेको थियो, पापा पिपलीमेट सुपारी खाँदा हिँड्थे। अब त त्यो होइन, जनताले बुझ्यो। आम मिडियाले पनि त जनतालाई अहिले सजग बनाएको छ नि। त्यसो भएको हुनाले म सम्पूर्णमा के भन्न चाहन्छु भने नचाहिँदो अन्याय अत्याचार गतिविधि अन्त्य गर्न न्यायालयले पनि राम्रो भूमिका खेलिदिनुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
जस्तै हुन त कतिपय कुराहरू जस्तै विगतको सरकारले ल्याएका कुराहरूलाई तुरुन्तै परिवर्तन गर्न अहिलेको अब संविधानले पनि अलिकति बाधा अड्चन होला, त्यसैले पनि संविधान संशोधनको पनि कुरा उठिराखेको छ। जेनजी अभियन्ताहरूसँग पनि संविधान संशोधनको बारेमा राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, नेपाली काङ्ग्रेस लगायतका दलहरूले पनि अहिले कुरा गरिराखेका छन्, त्यो आफ्नो ठाउँमा छ। तर पनि अहिले बालेन शाहको अलिकति कार्यशैली छ नि, त्यो शैलीलाई लिएर अलिकति टीका टिप्पणी भएको छ। जस्तै उहाँको पोसाकको कुरा होला होइन, उहाँ कसरी प्रस्तुत हुनुपर्ने हो, संसदमै नगइदिने अथवा नबोलिदिने, सम्बोधनै नगरिदिने, यी यस्ता कुराहरू पनि अहिले निक्लिया छ। अनि यो तरिका चाहिँ के उहाँहरूको एउटा अपरिपक्वता हो कि अथवा नयाँ शैली उहाँहरूले ल्याउन खोज्नु भएको हो कि, अब यसलाई यहाँले कसरी मनन गर्ने?
होइन, एउटा कुरा त यो कुरा जायज हो, कुनै पनि राष्ट्रलाई ऐत हुने कुरा राष्ट्रिय पोसाकदेखि लिएर सम्मानित ठाउँ जाँदा कसरी जानुपर्छ भन्ने कुरा त्यो सबैले मननै गर्नुपर्छ। त्यो एउटा नयाँ पाठ सिकाउने नयाँ पुस्ता भन्ने बित्तिकै ख्वार्ला खुर्लुक्कै नयाँ आएर तुरन्तै परिवर्तन हुने होइन, सिस्टमेटिक तरिकाले सबै कुरा जान पर्ने हो। तर अब एउटा कुरो के चाहिँ हो भने हुनै नसक्ने अन्याय अत्याचार गरेर हिजोका अग्रजहरूले पनि कोही टुप्पी ठाडा पारेर गएका छन्, कोही सुट लाएर नि गएका छन्, हामीले देखेकै हो। माओवादी पिरियडमा प्रधानमन्त्री पुष्पकमल दाहालले तपाईँ धेरै जस्तो सुटै लाएर हिँड्नु भएको हो होइन। अनि त्यस्तै परम्परा तपाईँहरूले गर्नुहुन्छ भने हामीले गर्नुहुन्न भन्ने कुरा एउटा देखौटमा गएको पनि होला। तर म चाहिँ एउटा कुरा के भने जुनसुकै राम्रो कर्म गर्ने व्यक्तिले राष्ट्रको हित एउटा सबैले इज्जत गरेर पनि गर्न सकिन्छ, राष्ट्रिय पोसाकलाई पनि अनादर गर्नु हुँदैन। अब अर्को कुरा चाहिँ भन्नुहुन्छ भने सदनमा गएर जवाफ दिनुपर्ने काममा प्रधानमन्त्रीजी उठेर हिँड्नुभयो, असान्दर्भिक भयो, अलिकति यो केटाकेटीपन हो कि भन्ने जस्तो कुराहरू गरियो नि। त्यो कुरालाई चाहिँ के हुन्छ भन्दाखेरि कुराको सिस्टम पनि त हुन्छ नि, एउटा कुरा गर्ने तरिका पनि त हुन्छ नि। एउटा कतिपय मान्छेले तपाईँको एउटा प्रतिनिधि सभा भने ठाउँ कस्तो हो भन्ने एउटा मर्यादित हिसाबले त्यहाँ बस्ने मेम्बरहरूले पनि बुझ्नु पर्यो। क्वेसन गर्ने, एन्सर गर्ने, जवाफ गर्ने, कराउने, चिच्याउने पनि त्यो कस्तो अवस्था हो भन्ने पहिला नम्बर बुझ्नु पर्यो। अर्को कुरा त के त भन्दाखेरि जति नै थाङ्ने कुरा सुनेर हिजोकै मात्रै त यो भालुभुत्ते कुरा हुने हुन्, राम्रा कुरा त केही पनि होइनन्। तैँले यसो गरिनुहोस्, यसो गरिस्, तैँले यसरी चल्न जानिस्, हामीले भने जस्तो भएन भने हिजो पुरानै दलले मात्र कराउने हुन्। त पुरानो दलले के गर्यो? आज जनतालाई र देशलाई लायक हुने काम के गरिदिएको छ? अनि त्यो कुरा सुनिरहन, कुरा सुनिसकेपछि असह्य हुन्छ, बरु कुरै नसुनिकन आफ्नो तालले त हिँड्न त पाइयो नि। या त्यो पनि होला, या टोयलेट जान पनि मन लाग्यो होला होइन। जुन राष्ट्रपतिले एउटा दिनुपर्ने उहाँले आफ्नो प्रतिवेदन दिएर उहाँलाई ल है अर्डर छ अब राष्ट्रपतिज्यू, अब हजुरको आज्ञा भन्ने एउटा रुल्स अनुसार भन्यो नि, त्यहाँपछि उहाँ हिँड्नुभयो। उहाँलाई एउटा कुरो किन भन्दाखेरि सुन्न मन लागेन हिँड्नुभयो। त्यो एउटा विषयलाई ठुलो बनाएर हिजो अग्रजदेखि लिएर ढाका टोपी दौरा सुरुवाल कोट लाएर ढाका टोपी लाएर जानुपर्छ है सदनमा भन्ने परम्परा अग्रजहरूले गरिदिएको भए उहाँहरूले देखाउनुको लागि पनि त्यो गरिएको र मैले बुझेको पनि छु। तपाईँहरूको भाषण मात्रै सुनेर त्यो उत्तर प्रति उत्तर लाएर मात्रै गर्नु के छ र? कुरा त त्यही पुराना हुन्। त्योभन्दा बरु जनताले सोचे भन्दा नि बढी काम गर्नु पाइयो भने त भयो नि त। मैले नै बुझेको पनि हजुर, धर्ममा कर्म छैन, कर्ममा धर्म छ। कर्म गरे जति राम्रो केही पनि होइन। अब कर्म त सुनेर थाङ्ने कुरा गरेर दुईतिर सवाल जवाफ गरेर कर्म हुँदैन, त्यसैको लागि पनि होला। र अन्य कुरा बुद्धिजीवीले तपाईँहरूले के गरे यो यस्तो किन गर्नुभयो, के अरे हिँडे यो के हो भनेर अलिक बुद्धिजीवी विज्ञहरूले सोधे पनि हुन्छ, उहाँले बताइहाल्नुहुन्थ्यो होला।
त्यो त अब पार्टीले पनि उहाँसँग प्रश्न गर्न नसकेको कि अथवा पार्टीले उहाँलाई सल्लाह दिएर पनि उहाँ त्यो सल्लाहलाई ग्रहण नगरेको कि त्यो एउटा निरङ्कुश प्रवृत्तिमा बालेन शाह हिँडेको हो कि भन्ने आकलन समेत सुरु भएको छ अहिले। यहाँलाई के लाग्छ?
होइन, यो त हेर्नुहोस्, अर्काले राम्रो काम गर्यो र अलिकति एक सुरमा आफ्नो तालले, जसले पनि आफ्नो तालले काम गर्न पाउनुपर्छ होइन। किन भन्दाखेरि एउटा क्यामेराम्यानले त आफू अनुसारको खिच्न पाउनु पर्यो नि त, मैले भन्दै अब खिच्ने त उसको हुँदैन होइन। त्यसो भएको हुनाले एउटा तानाशाह भन्ने राम्रो काम एउटा एक सुर जनतालाई र देशलाई हित हुन लाग्यो भने जसले पनि तानाशाह भन्न जानेको छ। यहाँ तानाशाहको अन्त्य भयो भनेर 240 वर्षको इतिहास हटाएको राजालाई लगेर पन्चाएको छ। अहिले हजारौँजना दसौँ हजार छोटे राजा भएको अवस्था छ। मलाई चाहिँ राम्रोसँग भन्नुहुन्छ भने एउटा कुरा हो, पार्टीले पनि कुराको केही अब पार्टीमा पार्टी सभापति पनि एउटा बडा अहिले बुद्धिजीवी नै हुनुहुन्छ। अघि मैले भन्न खोजेँ केही कुरा भने उहाँलाई पनि अहिलेको पिरियडमा आएर कृष्णप्रसाद भट्टराईकै हिसाबले, के अरे गणेशमानको हिसाबले हेर्न सकिन्छ। त्यागी हो नि उहाँ, त्याग्नु भयो नि, यत्रो प्रतिशोध लादेर पनि आज पनि केही पद खानु भएन होइन। र अर्को कुरो के त भने राष्ट्रिय स्वतन्त्र पार्टी युवाहरूको पार्टी भएको हुनाले त्यो अब टोपी लाउने नलाउने, अब कोट लाउने जरी कोट लाउने भन्ने कुरामा भन्दा पनि देश र राष्ट्रको सुहाउँदो काम गर्ने कि नगर्ने भन्ने पहिला कुरा जान पर्यो। यदि झुकेर अब युवाहरूले आफ्नो तालले नलागो भने राष्ट्रिय पोसाक चाहिँ राष्ट्रको हितमै छ है भनेर जानकारी कोही विज्ञहरूले गराउन पनि पर्छ। र अर्को कुरो राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँलाई सचेत नगराएको हो कि भन्ने यहाँको प्रश्नमा के छ भने सचेत गराउनु पर्ने कुरा के गरेको छ? सचेत गराउनु पर्ने कुरा त गर्नु पर्यो नि।
त्यो राष्ट्रियताको कुरा, जस्तै राष्ट्रिय पोसाकको कुरा भयो, जस्तै नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा उहाँ बिचमै उठेर हिँड्ने कुरा भयो होइन। अब त्यो राष्ट्रिय स्वतन्त्र पार्टीप्रति उहाँको कति माया छ त्यो आफ्नो ठाउँमा होला होइन, किनभने उहाँ त पछि आएर जोडिनु भएको हो। जस्तै धेरैको भनाइ के छ भने रवि लामिछानेलाई जति राष्ट्रिय स्वतन्त्र पार्टीप्रति माया छ नि त्यति बालेन शाहलाई छैन भन्छन्, यहाँलाई त्यस्तो लाग्छ?
होइन, एउटा कुरा अब त्यस्तो लेखाजोखाको कुरा भन्दा पनि के भने जसले सृष्टि गरेको छ, मेरो घरको सम्पूर्ण कुरो व्यवहारको कुरो मलाई जति माया मेरो छोरालाई नहुन सक्छ, त्यो अलग कुरा हो। तर अर्को कुरा त के भन्दाखेरि देश राष्ट्र अन्तर्राष्ट्रदेखि लिएर सारा शक्तिमा पुगेको व्यक्तिलाई पनि त एउटा सबैको माया त उहाँलाई पनि त छ नि। एउटा पार्टी अब यो कुराले यस्तो कुराले के गर्दै ल्याउँछ भन्नु होला भने अघिकै प्रसङ्गमा जान्छ है। म चाहिँ मैले चाहिँ के गर्नु खोजी बुझेको छु भन्नु होला भने जसरी हुन्छ अब रवि लामिछानेपट्टि लागेर हुन्छ, तपाईँको अब सुदन गुरुङपट्टि लागेर हुन्छ, बालेन शाहपट्टि लागेर हुन्छ, अलिकति माया गरे जस्तो। अनि फेरि यहाँ हाम्रो नेपालको सबैभन्दा ठुलो शक्ति हतियार के भने कान फुक्ने, बस बुझ्याउनु भयो। हाम्रो यस्तो मान्छे तपाईँ भएर मात्रै भने भन्नेतिर लाग्यो भने यो त्यही फितलो बनाउने काम हो। र मेरो चाहिँ भनाइले के भन्दाखेरि हामीले त्यसमा पनि समीक्षा गरौँला, लेखाजोखा गरौँला हो। नीति तपाईँको कार्यक्रममाथिको प्रस्तुत गरेर उहाँ हिँड्नुभयो, त्यो कुराले अलिकति मान्य देखेन होला, त्यो कुरो जायज हुन सक्ला होइन। त्यो कुराको कमी कमजोरीमा उहाँले पनि त रियलाइज गर्नु होला, बुझ्नु होला। र अर्को कुरो अब यसरी गर्दा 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 के भने शक्तिशाली पार्टीलाई एउटा खेमा रवि लामिछानेको, एउटा सुदन गुरुङको, एउटा बालेन्द्र शाहको होइन, अब यस्तै यस्तै यसै यसै गरी गरी गरिकन के भने फितलो बनाउने ताल हो यो।
टुट्याउने काम हुन्छ।
तर मैले चाहिँ के भनेको छु भने उहाँहरू देश र राष्ट्र जनताको लागि यत्रो जेनजी युवाहरूको यो रगत र शहीदहरूको बलिदानको पनि एउटा कदर गर्नको लागि आएको हो भने उहाँहरू नातावाद, आशीर्वाद, भन्सुनवाद, कृपावाद, वृष्केपवाद र कार्यकर्तावाद हुनु भएन भने यो कुराले सम्भव पाउँदैन। योभन्दा छिटोभन्दा छिटो उहाँहरू फेरि यही ताला लाग्नुभयो, तपाईँलाई मात्र लुसुटुको भने भन्नेतिर लाग्नुभयो भने फेरि पुरानै शक्तिले जे सोचे त्यही हुने सम्भावना देखिन्छ।
अब कार्यक्रमको अन्तिममा छौँ हामी। अन्तिममा जस्तै अहिले यो कुरा किन पनि उठिराखेको छ भने जस्तै अहिले गृहमन्त्री हुनुहुन्न होइन, त्यसको सबै जिम्मा प्रधानमन्त्रीले लिनुभएको छ। त्यस्तै गरी अब सामान्य प्रशासन मन्त्रालयसँग जोडिएको कर्मचारी प्रशासन छ जति पनि, त्यसको जिम्मा पनि प्रधानमन्त्री कार्यालयमै रहेको छ होइन। त्यसै सेना पनि प्रधानमन्त्रीकै, प्रहरी पनि प्रधानमन्त्रीकै, कर्मचारी पनि प्रधानमन्त्रीकै हुँदाखेरि मान्छेलाई यस्तो लागेको हुनसक्छ कतै बालेन राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको भन्दा पनि आफ्नै तरिकाले अगाडि बढेको त होइन, यसले भोलि यो मुलुकलाई कतातिर लैजाला, यो साँच्चीकै बालेनको यो गति निरन्तर रूपमा अगाडि बढ्ला कि बिचमा ब्रेक लाग्ला भन्ने खालका आशंका समेत अहिले उब्जिएका छन्। त्यसैले यो प्रसङ्ग मैले यहाँनिर उठाएको। अब अन्तिममा जस्तै अबको यो सरकारलाई अब 5 वर्ष म्यान्डेट पाएको छ, जस्तै विगतको जस्तो नहोस्, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र बालेनको यो स्पिड चाहिँ अब कहाँसम्म पुग्ला, यसले कस्तो निरन्तरता पाउला, यहाँलाई के लाग्छ?
अब मलाई त हेर्नुहोस्, यो एकदम तपाईँको अर्जुन र कृष्णको जस्तो मैले उ गरेको छु होइन। भन्दा उठेर भने मलाई त पृथ्वीनारायण शाहकै झझल्को लागेको छ बालेन्द्र शाहमाथि होइन, मलाई अर्जुनकै सङ्ख्या लागेको छ तपाईँको रवि लामिछानेमाथि होइन। अब न्याय नपाए गोर्खा जानु भन्थ्यो, गोर्खाको सुदन गुरुङलाई पनि
अब पृथ्वीनारायण शाहको झल्को लागेको छ भन्दा नि पृथ्वीनारायण शाह अनि महेन्द्र शाह अनि वीरेन्द्र शाह अनि त्यसपछि ज्ञानेन्द्र शाह, अब फेरि बालेन्द्र शाह हुँदा त फेरि कुरो अर्कै लाग्ला त फेरि।
होइन। त्यो शाहपट्टि लागेर एउटा कुरा के भन्दाखेरि हिजो शाहपट्टि लाग्दा पनि शाह वंशहरूले कुनै पनि राष्ट्रलाई अहित गरेर टेन्डर हालेर बेचबिखन खाएर सबै कल कारखाना ड्यामेज बनाएको अवस्था त थिएन, उहाँहरूले सृष्टि गरेको हो। 240 वर्षको इतिहास चकनाचुर र भाँड भैलो सबै चकनाचुर बनाउने त दल आएकै हो होइन। अहिले कुरो मैले भन्नु खोजेको कुरा चाहिँ किनभने यो भत्ता भुङ्ग भएर तहस नहस भए र बनाउन खोजिएको राष्ट्रलाई एकीकरण फेरि गर्ने, 7 प्रदेश हटाएर फेरि एकै भनौँ 74 के अरे 14 अञ्चल 75 जिल्ला हैन 5 विकास क्षेत्र कार्यान्वयन गर्ने एउटा भएको हुनाले उहाँले गरेका योजनाको लागि नि मलाई पृथ्वीनारायण शाहको झझल्को लागेको हो हैन। अर्को कुरा भन्नुहुन्छ भने त्यत्तिकै सहनशीलतामा रवि लामिछाने पनि देखिएको छ हामीले हैन। उहाँलाई मात्रै अनादर भन्नु हुँदैन। हेर्नुहोस् कति हुनै नसक्ने दुःख गर्नु, त्यही न्यायालयले रवि लामिछानेले एउटा कुरा गर्यो, अहिले केपी ओली रमेश लेखकहरूलाई अर्को गरेको छ हैन। अन्यायालय भन्ने कि न्यायालय भन्ने त्यहाँ सबैलाई थाहा नै छ। र अर्को कुरो चाहिँ के त भन्नु होला भने हामीहरूले जति बुझ्नुपर्ने कुराहरू सत्य यथार्थ जसरी पनि बुझ्नुपर्छ। अब उहाँहरूको पनि म त यो त्रिदेव भनेकै छु, यसमा टुटफुट ल्याउने शक्ति धेरै हुनसक्छ, तर मलाई जहाँसम्म लाग्छ उहाँहरूको मनमोटाव के उहाँहरू धेरै खरिएर युवा भएर हुँदैन क्या, ज्ञान र विचारले तपाईँ धेरै खारिएर आउनु भएको छ, धेरै हन्नर खानु भएको छ। यहाँका पुराना भन्ने अब हाम्रो यहाँ भन्ने भने 70 वर्षको युवा नेता भएको अवस्थामा युवा के हो बुढो के हो अब देखाएको छ। त्यसो भएको हुनाले स्थितिमिति भन्ने बित्तिकै त्यति छिटो उहाँहरूलाई तितर बितर बनाएर विचलित बनाउन सकेला जस्तो मलाई लाग्दैन। हेर्नुहोस् यो कृष्ण र अर्जुनको वेग एउटा तपाईँको, किनभने महाभारतको प्रलय जसरी बनाएको थियो, परिवर्तन ल्याएको थियो, त्यो नभइकन छुट्दैन पनि हुँदैन पनि।
हवस्, कार्यक्रममा आइदिनु यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
हस्, मलाई पनि बोलाइदिनु भयो होइन, हाम्रो यहाँसम्म आएर मैले एक्सप्लोर यो नेपाल टेलिभिजनमा बोल्ने मौका दिनुभयो। दुई चारवटा यसलाई आफूलाई लागेका समसामयिक विषयका कुराहरू राख्ने मौका पहिलोचोटि दिनुभयो। यसको लागि चाहिँ म हाम्रो होल यो युनिट टिमलाई, हाम्रो यो सबै मिडियाका साथीदेखि लिएर क्यामेराम्यानदेखि लिएर सारा हाम्रो अर्जुन नेपालज्यूलाई सुद्धा नि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, हामी आजको कार्यक्रम एक्सप्लोर नेपाल टकमा विशेष गरेर अहिले पछिल्लो राजनीति, मुलुकको राजनीति सँगसँगै बालेन शाहको कार्यशैलीसँग जोडिएर आज हामीले संवाद गऱ्यौँ। कार्यक्रम एक्सप्लोर नेपाल टकबाट म अर्जुन नेपाल पनि बिदा चाहन्छु। नमस्कार।